खरानीको बुधबार। अनि कतिलाई थाहा पनि छैन त्यो खरानी बुधबार किन भनिन्छ भनेर है। तर पनि मान्छे त्यो दिनबाट उपवास बस्छ। उपवास बस्नु गलत छैन, राम्रो छ। कतिले मासु पनि खाँदैन, त्यो पनि राम्रो छ हैन, नराम्रो त कुनै पनि कुरामा छैन। तर एउटा कुरा हमेसा हामीले याद राख्नुपर्ने कुरा यो हो कि हामीले यो दिनहरूलाई चाहिँ रीतिथितिको रूपमा नमानेर चाहिँ हामीले मान्दै गरेको हाम्रो चिजहरू चाहिँ हामीले मान्दै गरेको हाम्रो प्रभुको महिमाको लागि, अनि त्यति मात्र नभएर चाहिँ यो दिनहरूले चाहिँ हाम्रो जीवनमा कति प्रभाव पार्दैछ त, तपाईँ र म कति परिवर्तन हुँदैछौँ त। एउटा 40 दिन पछिको एउटा ठुलो गवाई बाइबलमा छ, थुप्रै छ। स्टार्ट भएको कहाँबाट हो? नुहाको 40 दिनको रात र 40 रातको पानीको पछि एउटा सूर्य उदय भयो। अनि जहाँनिर चाहिँ त्यो सूर्य उदय जब त्यो बिहान हुँदाखेरि त्यो दिनको परेवा उडाउँदाखेरि होइन, त्यसले बस्न जग्गा पनि पाएको थिएन। अति नै त्यो दिनको पानी थामियो अनि जहाज चाहिँ पानी माथि माथि छ। अति रमाइलो दिन थियो त्यो दिन। अनि त्यो दिन चाहिँ नुहाको लागि एउटा अचम्मको नयाँ दिन थियो। हरेक 40 दिनको पछाडि चाहिँ जीवन परिवर्तनको कुराहरू भएको छ। मोसा 40 दिन र 40 रात चाहिँ माथि सिनैको पर्वतमा बसेर चाहिँ उसले 10वटा पाटीहरू लेखेर लिएर आएको कुराहरू, परमेश्वरसँग बात गरेको कुराहरू छ। अनि त्यो बात गर्नाले चाहिँ इजरायलीहरूको जीवनमा चाहिँ परिवर्तन ल्याएको छ। वास्तवमा उनीहरूको बस्ने, खाने, लाउने हर प्रकारको कुराहरूमा चाहिँ परिवर्तन ल्याएको छ। अहिले हामी घरमा प्रस्थानको पुस्तक अध्ययन गर्दैछौँ। अनि प्रस्थानको पुस्तक पढ्दै गर्दाखेरि त बुझ्दै बुझ्दैन, मसिनो रातो धागो, सुतीको कपडा अनि कुनै के के भन्छ होइन। अनि तपाईँलाई थाहा छ त्यहाँनिर दुनियाँभरको कुराहरू लेखेको छ। अनि त्यो तपाईँले जब सामदान बनाउँदै गर्दाखेरि उनीहरूले त्यो मन्दिर, पवित्र स्थानको मन्दिर बनाउँदै गर्दाखेरि त्यहाँनिर खटाइने कुराहरू सबै मोसालाई त्यति बेला परमेश्वरले भनेको कुराहरू, अनि परमेश्वर बस्ने घर कस्तो हुनुपर्छ भनेर पनि मोसालाई त्यति बेला परमेश्वरले बताउनु भएको कुराहरू। मतलब चाहिँ हरेक 40 दिनको पछाडि चाहिँ परमेश्वरले अचम्मको कार्य गर्नुभएको थियो। अनि आज तपाईँ र मैले गुड फ्राइडे आउनुभन्दा पहिला बस्दै गरेको 40 दिन पछि तपाईँ र मेरो जीवन कति परिवर्तन हुँदैछ त। 40 दिन उपवास बस्यो, फेरि पछि जय सत्य, हिजो कस्तो थियो भोलि पनि त्यस्तै हुन्छौँ हामी। तर हाम्रो बसाइपछि, तपाईँ र मेरो उपवासको पछि चाहिँ एउटा नयाँ चेहरा तपाईँको जीवनमा र हाम्रो जीवनमा के हुनु पर्यो, उदाहरणको रूपमा तपाईँले देखाउन सक्नुपर्छ। बस्नु नराम्रो होइन, एकदमै राम्रो। सक्नुभयो भने त 40 के 80 दिन बस्नुहोस् न होइन, कति राम्रो कुरा हो। र यहाँनिर आज हामी हेर्नेछौँ, आज होली फ्राइडे किन भनिन्छ त? जुन दिन यीशु क्रुसमा झुन्डाइनु भयो, दिनलाई हेऱ्यो भने हो भने चाहिँ कतिले यस दिनलाई र कतिले त्यस दिनलाई मान्छ। बाइबलमा पनि लेखेको छ, कतिले शुक्रबारलाई राम्रो मान्छ त कतिले सोमबारलाई राम्रो मान्छ। दुई चारजनाले भन्यो तपाईँलाई कुन चाहिँ दिन राम्रो लाग्छ खासमा? ज्यादाले होइन, दुई चारजनाले, आमाहरूबाट दुईजनाले भन्नुहोस्, तपाईँलाई कसैलाई मन परेको, तपाईँको जीवनमा महत्त्वपूर्ण दिन हुन्छ नि, मजाको लाग्ने दिन शनिबार लाग्छ अरे। हजुर, कसैलाई छुट्टी भएको दिन मनपर्छ अरे। हरेकको द्वारा एउटा एउटा दिन के हुन्छ, राम्रो र नराम्रो भन्ने हुन्छ। हेर्नुहोस् है, हरेक दिन चाहिँ वास्तवमा परमेश्वरको वचनले भन्छ हरेक दिन चाहिँ एउटै हो, तर तपाईँ र म चाहिँ के हो, खराब हो। दिनलाई खराब बनाउने र दिनलाई असल बनाउने चाहिँ तपाईँ र म नै हो, होइन र? तर परमेश्वरले दिन त एउटै बनाउनु भएको, जहिले पनि सोमबारदेखि लिएर शनिबारसम्म परमेश्वरले अलग अलग प्रकारले काम गर्दै ल्याउनु भयो। अनि शनिबारको दिनमा विश्राम दिनुभयो। अनि अस्ति मेरो छोराले मात्रै भन्दै थियो, विश्राम दिन त आइतबार हो, मान्छेले शनिबार शनिबार भन्छ भन्दै थियो होइन, तर विश्राम दिन चाहिँ वास्तवमा आइतबार होइन, शनिबारै हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। विश्राम दिन चाहिँ बदलिँदैन कहिले पनि, व्यवस्थाबाट सुरु भएको, अनि अहिले पनि विश्राम दिन चाहिँ के हो, शनिबारै हो।
आइतबार चाहिँ हप्ताको पहिलो दिन हो, अनि जहाँ चाहिँ प्रभु येशू बौरी उठ्नु भएको दिन भनेर पनि हामी मान्छौँ। तर छुट्टी अलग अलग भएकोले गर्दाखेरि अब तपाईँले हेर्नुभयो भने होइन, हामीले दुबईतिर अब साउदीतिर हेर्ने भने तपाईँले प्रायः उनीहरूले शुक्रबारको दिन छुट्टी लाउँछ, सङ्गति पनि शुक्रबारै गर्छ। अनि नेपालमा चाहिँ शनिबार छुट्टी हुन्छ, शनिबारै सेवकाई गर्छ। अनि कतिवटा जग्गामा चाहिँ मैले सुनेको बुधबार पनि छुट्टी हुन्छ अरे, बुधबार सेवकाई गर्छ। अनि हाम्रो चाहिँ इन्डियामा चाहिँ आइतबार छुट्टी हुन्छ, त्यस कारणले गर्दा हामी चाहिँ आइतबारै सेवकाई गर्छौँ। अनि दिन चाहिँ वास्तवमा ठुलो होइन, र दिनलाई चाहिँ तपाईँ र मैले ठुलो बनाउनु पर्छ। तपाईँ र मैले त्यो दिनलाई चाहिँ के गर्नु पर्यो, परमेश्वरको दिन भनेर यदि मान्छ भने चाहिँ त्यो तपाईँ र मेरो लागि चाहिँ स्पेसल दिन हुन्छ। अनि आजको यो दिन चाहिँ कतिले दिनलाई मान्छ, कतिले मान्दैन, तर हामी चाहिँ यो निश्चय पनि यो थाहा गर्नुपर्छ कि चाहे तपाईँ र मैले बाँचे पनि, मरे पनि, दिनलाई माने पनि नमाने पनि, कुनै पनि परिस्थितिमा चाहिँ हामी चाहिँ ख्रिस्टको निम्ति यो दिनलाई के गर्छौँ, मान्छौँ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। यो होइन कि मान्छेले मानेन भनेर हामी पनि नमान्ने होइन, तर ख्रिस्टको लागि तपाईँले मान्दै हुनुहुन्छ भने चाहिँ त्यो दिन चाहिँ हामीले ख्रिस्टको लागि मानेको भने हाम्रो लागि त्यो दिन साँच्चै नै महत्त्वपूर्ण छ। परमेश्वरको वचनले भन्छ प्रार्थना गर्ने समय छैन। प्रभुले बिहान प्रार्थना गर्नुहुन्थ्यो, 12 बजी प्रार्थना गर्नुहुन्थ्यो, बिहानै प्रार्थना गर्नुहुन्थ्यो, राति प्रार्थना गर्नुहुन्थ्यो। तर पनि एउटा एउटा समय प्रार्थना गर्ने हामीले पनि एउटा समय राखेको हुनुपर्छ प्रार्थना गर्ने। दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थे, तर पावल र सिलासले तर आधा राततिर प्रार्थना गरेको छ। एउटा तपाईँहरू मैले उदाहरण हेऱ्यो भने पावल र सिलास राति आधा राततिर गीत गाउँदै, प्रशंसा गर्दै, प्रार्थना गर्दै गरेको कुरा हामी पाउँदछौँ। अनि यहाँनिर आधा राततिर भन्नुको कारण चाहिँ तपाईँ र मैले परमेश्वरलाई प्रशंसा दिने कुनै पनि समय छैन। कहिले पनि कुनै पनि परिस्थितिमा, जस्तै पनि स्थितिमा हामी हाम्रो परमेश्वरको प्रशंसा गर्न सक्छौँ। अनि त्यो चाहिँ हामीले गर्दै गरेको प्रशंसा र महिमा चाहिँ तपाईँ र मेरो सुविधाको लागि पनि होइन, तपाईँ र मेरो आफ्नो के भन्छ मनोरञ्जनको लागि पनि होइन, तपाईँ र मैले मान्दै गरेको त्यो प्रशंसा र स्तुति चाहिँ हाम्रो ख्रिस्टको लागि हो भनेर हामी मान्छौँ भने कुनै पनि दिन, कुनै पनि समय हाम्रो लागि यथेष्ट छ। अनि यहाँनिर चाहिँ आज चाहिँ कतिले चाहिँ दिनलाई मान्दैन, किनभने बाइबलमा चाहिँ के भनेको छैन, डेट छैन भनेर भन्छ। तर रोमी 14 को तपाईँले 5 देखि 9 सम्म पढ्नुभयो भने स्पष्ट लेखेको छ हामीले किन गुड फ्राइडे मनाउने हो त भनेर। त्यहाँ तपाईँले पढिदिनुहोस् मसँग, छिटो छिटो पढ्नुहोस् ल। रोमी 14 5 देखि लिएर 9 पदसम्म।
कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ। अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नो मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ, त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ, त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन, त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन, त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हामी कोही पनि आफ्नो निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नो निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। अझै
9 सम्म।
चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हो। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकोहरू र जीवितहरूको दुवैको प्रभु हुन्।
आमेन। यहाँनिर हामीले अब गुड फ्राइडे किन मनाउनै पर्ने रहेछ त भन्दाखेरि चाहिँ येशूको घोषणा गर्नको लागि, येशूको मृत्युको घोषणा गर्नको लागि प्रभु भोज दिँदै गर्दाखेरि प्रभु येशूले रोटी लिनुभयो र रोटी के गर्नुभयो, भाँच्दै गर्दाखेरि उहाँले भन्नुभयो यो मेरो शरीर हो, तिमीले यो के गर्नु, किन बनाउनु भएको फ्यान? फ्यान किन बनाउनु भयो? होइन, लगाउनुहोस्, गर्मी हुन्छ भनेर जतिले। केही आउँदैन त्यस्तो त। यहाँनिर हामीले मैले के भन्दै थिएँ हजुर, मेरो त बिर्सिने बानी छ है।
याद दिलाउनुहोस् है, के भन्दै थियो अरे? हजुर, रोटी भाँच्दै गर्दा प्रभुले के भन्दै हुनुहुन्थ्यो अरे? यो मेरो शरीर हो, तिमीले यसलाई के गर्नु? भाँच्नु र खानु। अनि मुनिपट्टि प्रभुले फेरि भन्नुभयो, प्रभुले कचौरा लिनुभयो र प्रभुले भन्नुभयो, यो चाहिँ मेरो रगतमा भएको एउटा नयाँ करार हो र तिमीहरू जहिले जहिले यो खान्छौ र मेरो मृत्युको घोषणा तिमीहरूले गर्नु भन्नुभयो प्रभुले, होइन र? प्रभुले मृत्युको घोषणा गर्नु भन्नु मतलब चाहिँ येशू तपाईँ र मेरो लागि मर्नुभयो, अनि तपाईँ र म चाहिँ बाँच्नु चाहे मर्नु चाहे कुनै पनि परिस्थितिमा हामी चाहिँ ख्रिस्टकै हौँ। अनि ख्रिस्ट हाम्रो लागि मर्नुभयो र फेरि जीवित हुनुभयो। चाहे हामी मरौँ या त जीवित हौँ, हामी ख्रिस्टको लागि नै सबै कुरा गर्छौँ भने त्यो चाहिँ उहाँको महिमाको लागि हो भनेर बाइबलले भन्दछ। किनभने गुड फ्राइडे किन हो भने चाहिँ फेरि हाम्रो निम्ति चाहिँ अब दुःख वा खराबी छैन, सधैँ असलै असल छ। किनभने हाम्रो पापहरू चाहिँ ख्रिस्टले के गरिसक्नुभयो? उठाएर लगिसक्नुभयो। एक दिन एउटा भिडियो हेर्दै थिएँ मैले, सिरिज अहिले लिएर आएको छ एउटा भिडियो होइन, क्रुसमा यीशु झुन्डिँदै गर्दाखेरि नि चाहे त्यो चाहिँ भिडियोमा देखेन होला मान्छेहरूले, तर त्यो झुन्डिँदै गर्दाखेरि चाहिँ यति साह्रो पापहरू चाहिँ उहाँमा ठोकिँदै थियो क्या, यसरी जाँदै ठोकिँदै जाँदै ठोकिँदै यत्रो भारी, अनि त्यो गोला जस्तो यसमा ठोकिँदै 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 गरिरहेको थियो, बार बार ठोकिरहेको थियो, बार बार ठोकिरहेको थियो। अनि त्यो चाहिँ कालो बादल भएर त्यो पाप चाहिँ उहाँमाथि ढाकिरहेको थियो, त्यो पापले चाहिँ। अनि त्यो भारी चाहिँ उहाँले बोक्नु भएको त्यो भारी कति चाहिँ गह्रौँ थियो होला जस्तो लाग्छ, कति चाहिँ गह्रौँ थियो होला। अनि यसरी बाइबलमा भन्छ, फेरि पनि त्यस कारणले गर्दाखेरि चाहिँ अझै पनि हामी येशू मर्नुभएको घोषणा गर्दैनौँ भने त तपाईँ र म येशूसँग तपाईँ र मेरो केही पनि भाग छैन भनेर पनि भन्छ। अर्को जग्गा तपाईँले मसँग पढ्नुहोस्, किनभने येशू मर्नुभयो भने त हाम्रो पापहरू पनि धोइँदैन। पहिलो पत्रुस 3:18।
किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउने उद्देश्यले ख्रीष्टले पनि धर्मीजनले पापहरूको सम्बन्धमा अधर्मीहरूका निम्ति एकपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मारिनुभयो, तर आत्माद्वारा उहाँ जीवित पारिनुभयो।
र वचनले भन्छ हाम्रो पापहरू सबै एकैचोटि क्रुसमा चाहिँ उहाँको रगतले तपाईँ र मेरो लागि के गरिदिनु भयो? धोइदिनु भयो। वास्तवमा यसको मतलब चाहिँ हो। अनि किन चाहिँ गुड फ्राइडे भयो त भनेर प्रश्न पनि होला फेरि। येशू मर्नु भएको दिन दुःख पो मनाउनु पर्ने, रुनु पो पर्ने, होइन, दुःख लाग्नु पर्ने। पहिलो कोरिन्थी 15:13 पढ्नुहोस्।
तर यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने ख्रीष्ट पनि बौरी उठ्नु भएन।
उहाँ चाहिँ मरेकाहरूबाट के हुनुभयो? पुनरुत्थान हुनुभयो। यसकारण चाहिँ तपाईँ र मलाई थाहा छ, त्यति बेला येशू मर्दै गर्दाखेरि गुड फ्राइडे थिएन। त्यो दिन येशू मर्नुभयो, गुड फ्राइडे भनेर भनेन। त्यति बेला मान्छेहरू रुइरहेका थिए। अहिले हामी तल हेर्छौँ, उहाँको स्टेसनहरू हेर्छौँ, 7वटा स्टेसनहरू थियो उहाँ जाँदै गर्दाखेरि, क्रुसमा झुन्डाउँदै गर्दाखेरि। अनि त्यो स्टेसनहरूमा हामी हेर्दै जान्छौँ। तर यहाँनिर चाहिँ भनेको छ, अब त हामीलाई थाहा छ येशू चाहिँ मरेकाहरूबाट के भइसक्नुभयो? पुनरुत्थान भइसक्नुभयो। यसकारण तपाईँ र मेरो लागि चाहिँ आजको दिन चाहिँ के हो? असल हो, भलो शुक्रबार हो तपाईँ र मेरो लागि। किनभने गुड फ्राइडे मनाउनु भनेको चाहिँ मनाउनु होइन। आज गुड फ्राइडे चाहिँ तपाईँ र मैले चाहिँ तपाईँ र मेरो जीवनसँग चाहिँ जोड्नु हो। वास्तवमा येशूलाई चाहिँ तपाईँ र मेरोसँग चाहिँ के गर्नु? जोड्नु हो। यदि हामी जोडिएनौँ भनेदेखि चाहिँ तपाईँ र मैले फल फलाउन सक्दैनौँ। यदि येशूसँग तपाईँ र मेरो सहभागिता भएन भने चाहिँ उहाँसँग हामी राज्य पनि गर्न सक्दैनौँ। हामी बारम्बार त्यो कुरा हामी सुनिरहेका छौँ। रोमी 6:5 पद।
किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइको समानतामा पनि जोडिएको हुनेछौँ।
उहाँसँग हामी एकसाथ सम्मिलित भएको छौँ भने, यदि समानतामा भएको छौँ भने मात्रै हामी येशूसँगै पुनरुत्थानमा पनि उठ्छौँ, नत्र भने तपाईँ र मेरो येशूसँग भाग हुँदैन।
येशूसँग तपाईँ र म येशू मर्नुभयो भनेर चाहिँ येशूसँग तपाईँ र मेरो पनि 3 दिने तपाईँ र म भित्र भएको पापहरू पनि मर्दै गएन भने चाहिँ तपाईँ र म चाहिँ सत्यतामा जीवित हुन सक्दैनौँ। यो कुरा बाइबलले तपाईँ र मलाई भन्छ। भजन सङ्ग्रह 85:10 भन्छ, पढिदिनुहोस् त्यो पनि, 85:10।
करुणा र सत्यता आपसमा मिलेका छन्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गरेका छन्।
हजुर, कृपा र सत्यता जसरी आपसमा मिलेको छ अनि धार्मिकता र शान्तिले एक दोस्रोलाई चुम्बन गरे जस्तै येशू र तपाईँ र मेरो सम्बन्ध पनि त्यस्तै हुनुपर्छ बाइबलले भनेको। यदि कृपा र सत्यता साथमा मिलेन भने कृपा गर्ने मान्छेले स्वार्थमा कृपा गर्छ, यो सत्यतामा उसले कृपा गर्नु सक्दैन। दुईटा आपसमा मिलेको हुनुपर्छ। अनि भन्छ धार्मिकता र शान्ति एकसाथ छ भने मात्रै त्यो राज्य चाहिँ के हुन्छ, बढेर जान्छ। त्यसै कारणले गर्दा येशू ख्रीष्ट र तपाईँ र मेरो पनि सम्बन्ध एउटा समानताको रूपमा भएन भनेदेखि समानता हुनु लागि हामी येशू जस्तै हुँदै जानुपर्छ, येशूसँगै हामी सम्मिलित हुनुपर्छ। तब मात्रै तपाईँ र मैले पनि येशूको त्यो राज्यमा तपाईँ र म पनि के गर्दै जान्छौँ, राज गर्दै जान्छौँ। यदि येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कुरालाई मान्छेले इन्कार गर्छ भने त, गुड फ्राइडेलाई यदि मान्छेले इन्कार गर्छ भने त उहाँसँग हामी सम्मिलित नहुनु भने जस्तै हो। हामीले येशूको क्रुसलाई नमानेको जस्तो हो। येशू मेरो लागि क्रुसमा मर्नुभयो भन्ने कुरालाई इन्कार गरेको जस्तो हो। किनभने हाम्रो उहाँसँग भाग हुँदैन भनेर भनेको छ। हिब्रू 12:2 पदलाई पढ्नुहोस् त, अस्पष्टसँग लेखेको छ त्यहाँनिर।
हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने यीशुलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शरमलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
उहाँले चाहिँ के गर्नुभयो? घृणा गर्नुभयो, आफैलाई घृणा गर्नुभयो, शरमलाई घृणा गर्नुभयो। उहाँको कपडा समेत मानिसहरूले के गरे? दाहो हालेर लग्यो। थिएन केही पनि उहाँको शरीरमा, सबै कुरा लुगाधरि पनि उहाँको बाँकियो। मान्छेले के गर्यो, के भन्छ नि त्यसलाई, गोदा हालेर लग्यो। त्यो समयमा उहाँसँग केही पनि थिएन। उहाँले शरमलाई घृणा गर्नुभयो। यदि हामी उहाँसँग हाम्रो भाग हुनु भनेदेखि आज तपाईँ र मैले पनि येशूलाई, येशू मेरो लागि मर्नुभयो, मेरो पापको लागि मर्नुभयो, म पापी थिएँ, येशूले मेरो पापलाई क्षमा गर्नुभयो भन्नु शर्माउनु हुँदैन। तपाईँ र मैले त्यो सुसमाचार मानिससँग पुर्याउनु शर्माउनु हुँदैन। आज स्क्रिप्चर हामीले बाइबलमा पढ्यो भने मत्ती 27:1 लिएर 66 पदसम्म, अनि मर्कुस 15 अध्यायमा 1 देखि 47सम्म, लुका 23 अध्याय तपाईँले 26 देखि 56सम्म, अनि यूहन्ना 19:16 देखि लिएर 42 पदसम्म पढ्नुभयो भने येशू क्रुसमा झुन्डाएको कुराहरूको बारेमा त्यहाँ लेखेको छ। सबै कुरा हेर लामो हुन्छ कहानी भन्दै गयो भने, तर आज हामी 7वटा स्टेसनको बारे अघि मैले भन्दै थिएँ, हामी हेर्नेछौँ। पहिलो स्टेसन, हेरोद येशूलाई पक्रेर सबैभन्दा पहिला राति चाहिँ पुजारी कहाँ लगे, अनि पुजारीले चाहिँ कहाँ पठाइदियो? हेरोदसँग पठाइदिएको थियो। पहिलो स्टेसन चाहिँ उसको थियो, उसको न्यायको लागि एउटा राजा कहाँ, एउटा हेरोद राजा कहाँ पठाइदिएको थियो। त्यो राजा कहाँ पठाउनुको चाहिँ एउटा ठुलो कारण थियो वास्तवमा। त्यो कारणलाई हामी अहिले पछाडि हेर्छौँ। अनि यहाँ चाहिँ त्यो के भएको छ भन्दाखेरि चाहिँ हेरोदबाट फेरि अर्को स्टेसन चाहिँ थियो, हेरोददेखि र पिलातसम्मको स्टेसन थियो, त्यो एउटा स्थान थियो। त्यो स्थानमा चाहिँ के भएको छ भन्दा चाहिँ हेरोद र पिलातसको चाहिँ दुईजनाको कहिल्यै पनि मिलन थिएन। रोमी सरकारको चाहिँ हेड चाहिँ पिलातस थियो त्यो समयमा, अनि यताको इजरायलीहरूको हेड चाहिँ को थियो? हेरोद राजा थियो। अनि उनीहरूको दुईजनाको बिचमा चाहिँ कहिले पनि मिलन थिएन, लडाइँ भइरहेको थियो उनीहरूको बिचमा, कहिले पनि मिल्दैन थियो उनीहरू दुईजना। तर येशू ख्रीष्टको त्यो यात्राले, त्यो स्टेसनले उनीहरूको दुईजनामा के आयो? मिलापको कुरा लिएको छ। यहाँनिर हामीले चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ येशू आज क्रुसमा मर्नुभएको कारण चाहिँ आज मान्छेलाई चाहिँ परमेश्वरसँग मिलापमा ल्याउनुको लागि हो वास्तवमा।
हाम्रो र पिताको बिचमा, हाम्रो र हाम्रो परमेश्वरको बिचमा चाहिँ एउटा ठुलो खाडल थियो। तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुभयो भने परमेश्वरले चाहिँ खाडल बनाइदिनु भयो, अनि त्यहाँ चाहिँ करूबहरू राखिदिनु भयो। ठुलो ठुलो मान्छे चाहिँ फेरि चाहिँ के नगरोस्, स्वर्गको द्वारमा नजाओस्, अदनको बगैँचामा नजाओस् र उसले चाहिँ फेरि जीवनको फल पनि टिपेर खान्छ कि भनेर परमेश्वर डराउनु भयो। अनि ठुलो खाँद राखिदिनु भएको थियो। त्यो खाँदलाई पुरा गर्नको लागि परमेश्वरले थुप्रै थुप्रै कुराहरू गर्दै ल्याउनु भयो। सुरुमा तपाईँले हेर्नुभयो भने परमेश्वर आफै मानिससँग बोल्नुभयो। अनि मानिसहरूसँग बोल्दै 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 जाँदाखेरि अनि मानिसहरूले पत्याउन छोडे। अनि मोसासँग परमेश्वर बोल्नुभयो, अनि यहोशूसँग परमेश्वर बोल्नुभयो। अनि उनीहरूसँग बोल्दा बोल्दै उनीहरूले भन्यो, होइन हामीलाई त न्यायकर्ताहरू चाहियो। अनि परमेश्वरले भन्यो ठिक छ त, परमेश्वरले फेरि त न्यायकर्ताहरू चुनिदिनु भयो। अनि उनीहरूको न्यायकर्ताहरूले पनि न्याय गर्दै गर्दै जाँदाखेरि उनीहरूको न्यायमा पनि भरोसा गर्न छोडे मान्छेहरूले। अनि उनीहरूले भन्यो होइन हामीलाई त अब राजा चाहियो। अनि परमेश्वरले भन्यो ठिक छ, यिनीहरूलाई राजा ल्याइदेऊ। अनि जब राजा आयो, राजाले झन् अत्याचार गर्न लाग्यो। अनि इजरायलीहरूले भन्यो होइन राजा पनि अब हामीलाई चाहिएन, अब हामीलाई चाहिँ बात गर्नको लागि परमेश्वरसँग बात गर्न अब अगमवक्ताहरू चाहियो। परमेश्वरले अगमवक्ताहरू पनि दिनुभयो। अनि मान्छेले उनको पनि कुरा सुनेन। अन्तमा मानिसको पापको त्यो खाडललाई पूर्णको लागि येशूले आफ्नो पुत्र स्वयं येशू ख्रीष्टलाई पठाउनु भयो। अनि येशू ख्रीष्ट आउँदाखेरि पनि त्यो खाँदलाई पुरा गर्नु सक्ने कुनै पनि उपाय नदेखेको कारणले गर्दाखेरि यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले आफ्नो प्यारो पुत्रलाई चाहिँ के गर्नुभयो, संसारलाई दिनुभयो। त्यो संसारलाई दिनुभएको त्यो कारण चाहिँ यो हो, त्यो खाँच चाहिँ के होस् अरे, पुरा होस्, त्यो खोबेटा चाहिँ पुरा होस्, ठुलो त्यो खाडल चाहिँ पुरा होस्। अनि परमेश्वरसँग जानको लागि चाहिँ मान्छेलाई चाहिँ के नहोस्, अब अगाडि जानको लागि चाहिँ मान्छेलाई कुनै पनि असुविधा नहोस्। अनि येशू क्रुसमा मर्नुभयो। येशू क्रुसमा मर्नु हुँदाखेरि एउटा ठुलो घटना घट्यो त्यहाँनिर। के घटना घट्यो हजुर? अघि मैले पवित्र स्थान र महापवित्र स्थानको कुरा गर्दै थिएँ। त्यो पवित्र स्थान र महापवित्र स्थानमा चाहिँ तीनवटा स्थानहरू हुन्थ्यो, आँगन, पवित्र स्थान र महापवित्र स्थान। पुजारीहरू चाहिँ पवित्र स्थानमा बस्थे, अनि आँगनमा चाहिँ मानिसहरू बस्थे, त्यहाँ पनि ब्यारिकेड लगाएको हुन्थ्यो उनीहरूको बिचमा। अनि महापवित्र स्थानभित्र चाहिँ त्यो पुजारी पनि होइन, महापुजारी पनि जान पाउँदैन थियो। अनि जब उसले पनि भित्र जाँदाखेरि उसको चाहिँ घन्टी झुन्डाइन्थ्यो, टिङ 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 बज्दै गरेको घन्टी झुन्डाइन्थ्यो। अनि उसको मनमा अलिकति पनि पाप आयो भने त्यो मान्छे त्यहीँनिर पुक्रुकै ढलेर मर्थ्यो। अनि ड्याङ गरेर आवाज आएपछि चाहिँ अरू पुजारीले रस्सी बाँधेको हुन्थ्यो अनि डोरीले तानेर बाहिर निकाल्थ्यो। अर्को पुजारी फेरि जान सक्दैन थियो, त्यो परमेश्वरको क्रोधको सामने तिनीहरू पुग्न सक्दैन थियो। अनि यति साह्रो परमेश्वरको त्यो क्रोधको कारणले गर्दाखेरि मानिसहरू बाँच्ने उपाय परमेश्वरले देख्नु भएन। अनि येशू ख्रीष्ट जब संसारमा आउनुभयो त्यति बेला के भयो, येशू क्रुसमा मर्दै गर्दाखेरि पर्दा, जुन महापवित्र स्थानमा बनाएको पर्दा थियो, तपाईँले प्रस्थानको पुस्तक पढ्नुभयो त्यहाँ लेखेको छ कति हातको पर्दा थियो, कति ठुलो पर्दा थियो, त्यसमा कस्तो कस्तो धागोले बुनेको थियो, सबै कुरा लेखेको छ। अनि त्यो चाहिँ माथिदेखि लिएर तलसम्म के भयो, च्यातियो भनेको छ। अब च्यातिनुको मुख्य कारण चाहिँ यो हो कि अब चाहिँ परमेश्वरसँग हामीले प्रार्थना गर्नको लागि जानको लागि तपाईँ र मेरो लागि चाहिँ पाप बलि र होम बलि र विभिन्न प्रकारको बलिहरू अब चढाउनु पर्दैन। येशू ख्रीष्ट मेरो लागि चाहिँ बलि हुनुभयो र अब त्यो बलिदान चाहिँ प्रभुले दिनुभएको कारणले गर्दाखेरि परमेश्वरसँग अब सिधै तपाईँ र मेरो त्यो खाडलमा चाहिँ क्रुस चाहिँ अब के गर्नुभएको छ अरे, पुलको रूपमा तयारी भएको छ। नक्सा भयो भने हामी ठुलो नक्सासँगले देखाउन सक्थ्यौँ मैले तपाईँहरूलाई यहाँनिर। त्यो खाडलमा चाहिँ क्रुस चाहिँ के भएको छ अरे, सिधा भएर बसेको छ। अनि क्रुस चाहिँ ठुलो खाडल छ, अनि लड्छ कि भनेर त्यो माथिको बनाएको छ नि होइन क्रुसमा, त्यो माथिको चाहिँ पक्रिनको लागि अरे तपाईँले जब तपाईँ लड्नु खोज्नुहुन्छ नि, क्रुसले तपाईँलाई के गर्छ, तपाईँले पक्रिन सक्नुहुन्छ त्यति बेला, अनि तपाईँ पार गर्न सक्नुहुन्छ। अनि येशू ख्रीष्ट मर्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो लागि चाहिँ प्रभुले के गर्नुभयो, बाटो बनाउँदै हुनुहुन्थ्यो। तपाईँ र मेरो लागि चाहिँ येशूले परमेश्वरसँग जानको लागि एउटा ठुलो मिलाप ल्याउँदै हुनुहुन्थ्यो त्यहाँनिर। अनि येशू ख्रीष्ट पहिलो स्टेसनमा जाँदै गर्दाखेरि हेरोद र पिलातसको बिचमा ठुलो मित्रता ल्यायो उसले। उसले भन्यो तिमी त ऊ त के भन्छ नासरतको रहेछ, लैजा उसलाई, हेरोदलाई नै सुम्पिदियो। अनि हेरोदले भन्छ होइन ऊ त रोमको पो मान्छे रहेछ, उसलाई त रोममा लगाइदेऊ, उसको पिलातसमा पुर्याइदेऊ भनेर उनीहरूको बिचमा अन्तर्वार्ता हुँदाखेरि उनीहरूको मिलाप आएको कुरा बाइबलले देखाएको छ। अनि दोस्रो चाहिँ येशू आफैले उसको आफ्नो क्रुस बोकेको कुरा देखाएको छ। यसले एउटा ठुलो तपाईँ र मेरो जीवनमा यसले एउटा के भन्छ, तपाईँ र मलाई चाहिँ परमेश्वरले यीशुले यसरी दिनुभएको छ कि तपाईँ र मैले पनि आफ्नो क्रुस आफै उठाएनौँ भनेदेखि के हुन सक्दैन, तपाईँ र म प्रभुको चेला हुन सक्दैन। क्रुस उठाउनु भनेको चाहिँ येशूसँगै तपाईँ र मैले पनि के गर्नु, दुःख उठाउनु हो। अनि यहाँनिर यति मात्रै नभएर चाहिँ येशू चाहिँ क्रुस बोकेर हिँड्नु चाहिँ यूहन्ना 19:17 तपाईँले हेर्नुभयो भने येशूले आफ्नो क्रुस आफै बोकेर हिँड्नुभयो। यो चाहिँ प्रभुको दोस्रो स्टेसन थियो। तेस्रो स्टेसन चाहिँ येशू फर्स्ट टाइम लड्नुभयो। क्रुस बोकेर हिँड्दै गर्दा तपाईँलाई थाहा छ येशू के गर्नुभयो, लड्नुभयो। मानिसहरूले कोर्रा लगायो, सेनाहरूले कोर्रा लगाएर छिटो हिँड छिटो हिँड, जसले हेर्नु भएको छ होला नि होइन, जसले हेर्दाखेरि तपाईँले हेर्नुभएको छ होला नि, येशूलाई चाहिँ छिटो हिँड छिटो हिँड भन्दै पिट्दै लगिरहेका थिए। अनि तेस्रो स्थानमा येशू लड्नुभयो। अनि यहाँनिर चाहिँ चौथो स्थानमा चाहिँ के भयो भन्दाखेरि चाहिँ येशूले आफ्नो आमालाई, मरियमलाई अनि अरू स्त्रीहरूलाई त्यहाँनिर भेट्यो। अनि उनीहरू रोइरहेको थियो त्यहाँनिर। अनि येशूले एउटा कुरा भन्नुभयो, तिमीहरू मेरो निम्ति नरुव, तर त्यो यरूशलेमको छोरीहरूको लागि रुव। उनीहरूले हरियो पातलाई त यस्तो गर्छ भने सुकेकोलाई के गर्ला र भनेर प्रभुले भन्नुभएको थियो त्यहाँनिर। यो एउटा प्रभुको चौथो स्टेसन थियो। अनि पाँचौँ स्टेसन चाहिँ येशू फेरि लड्नुभयो। फेरि येशू के गर्नुभयो, लड्नुभयो। अनि उठ्न सक्नु भएन। अति नै कोर्रा खाएकोले गर्दाखेरि यति साह्रो थकित हुनुभएको थियो, दुखित हुनुभएको थियो। आफूले माया गरेको मान्छेले पिट्दै गर्दाखेरि येशूलाई क्रुसमा झुन्डाओ भनेर कराउँदै हिँडिरहेको देख्दाखेरि येशू अति नै दुखित हुनुभयो। अनि येशू लड्नु भएर फेरि उठ्न सक्नु भएन। अनि छैटौँ स्टेसन चाहिँ थियो, त्यहाँनिर साइरोनीको सिमोन भन्ने व्यक्तिले येशूको क्रुसलाई बोकेर लगिदियो। अनि सातौँ स्टेसन चाहिँ थियो, तर पनि लुका 23:27-31 भन्छ, तर पनि त्यो स्त्रीहरू रुनलाई छोडेन। अनि येशूले यो फर्केर तिनीहरूलाई फेरि के गर्नुभयो, हपार्नुभयो। अनि यो चाहिँ स्टेसनहरू थियो, प्रभु रोकिनु भएको जग्गाहरू थियो जहाँ चाहिँ यो चाहिँ क्रुसमा झुन्डिनुभन्दा पहिला येशू रोकिनु भएको जग्गाहरू, अनि येशू लड्नु भएको जग्गाहरू, येशूले कष्ट भोग्नु भएको जग्गाहरू। अनि येशू यसरी यात्रामा बढ्दै जाँदै गर्दाखेरि उहाँले दुःख पाउनुभयो, कष्ट भोग्नुभयो, क्रुस आफै बोकेर हिँड्नुभयो। यति मात्रै होइन, लुका 23:33-47 भन्छ, जब येशू क्रुसमा झुन्डाइनु भयो, उहाँको दायाँ र बायाँपट्टि दुईवटा चोरहरू झुन्डाएको थियो। 33 पदमा लेखेको छ। तब येशूले पहिलो वचन, फर्स्ट टाइम प्रभु येशूले पहिलो वचन बोल्नुभयो त्यति बेला। कसलाई थाहा छ भनिदिनुहोस्। येशूले पहिलो वचन बोल्नुभयो त्यति बेला के बोल्नुभयो? हजुर, यत्रो सालबाट हामीले सुन्दै अब सातवटा वचनहरू म तपाईँहरूलाई भन्दैछु येशूले बोल्नुभएको क्रुसमा।
हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैनन्।
हजुर, येशू क्रुसमा झुन्डाइनु भयो अनि दुईपट्टि दुईटा चोरहरू झुन्डाइरहेका थिए। हामीले एउटा गीत पनि गाउँथ्यौँ क्या, चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, हत्केलामा मेरै नाउँ लेखेर अनन्तसम्मको नाउँ लिएर झुन्डिए आज क्रुसमा, स्वर्ग धरतीको बिचमा झुन्डिए आज क्रुसमा, दुई चोरहरूको माझमा भनेर हामी गीत पनि गाउँथ्यौँ क्या। येशू चाहिँ दुईटा चोरहरूको बिचमा झुन्डिरहेको बेलामा येशूले त्यो चोरहरूलाई हेर्नु भएन, म जस्तै यिनीहरू झुन्डेछ भनेर प्रभुले हेर्नु भएन। प्रभुले त्यो मान्छेहरूलाई हेर्नुभयो जो चाहिँ कराइरहेको थियो अहिले पनि, येशूलाई मार, येशूलाई मार भनेर कराइरहेको थियो। अनि येशूले के भन्नुभयो अरे? हजुर फेरि भनिदिनुहोस् त,
हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन।
कहाँ लेखेछ?
लुका 23:34।
हजुर बाइबल हेर्दै त भन्नुहुन्छ, नहेरी पनि भन्नु सिक्नुपर्छ है। पहिला चाहिँ रोमी कति अरे, लुका 23:34 भन्नुभयो, येशूले भन्नुभयो यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गरेका छन् सो जान्दैन भनेर प्रभुले भन्नुभयो। त्यो कराउँदै गरेको मान्छेहरूलाई यसले के कुरा देखिन्छ त? यसले के कुरा देखिन्छ त? प्रभुको मन चाहिँ साँच्चै नै कस्तो रहेछ?
दयालु रहेछ, साह्रै दयालु रहेछ। हामीलाई झुन्डाउनेको छोडिदिनुहोस्। पानी झर्नु तपाईँलाई पानीले अलिकति उछुटाएर मात्रै गयो भने पनि तपाईँले त्यो मान्छेलाई कस्तो दिनुहुन्छ? बाटोमा त्यसको टायर पङ्चर भइहालोस्, होइन? हामीले मान्छेहरूलाई के भन्छ? त्यसको खुट्टा भाँचिहालोस्, गाडी बिग्रिहालोस्। हाम्रो सोच र परमेश्वरको सोचमा धेरै फरक छ। हेर्नुहोस् त, प्रभुलाई मार्नेहरूलाई प्रभुले के भन्दै हुनुहुन्छ? यिनीहरूलाई क्षमा गर्नुहोस् प्रभु, यिनीहरूले केही पनि जानेको छैन है। अचम्मको कुरा होइन र? प्रभुको त्यो प्रेम चाहिँ कस्तो प्रेम होला त? आज त्यो प्रेमसँग तपाईँ र मैले के प्रभुसँग हामी समानतामा आउन सक्छौँ जस्तो लाग्छ त? धेरै धेरै मान्छेलाई प्रश्न गर्छु म, प्रभुलाई प्रेम गर्नुहुन्छ? आज पनि प्रश्न गर्छु, के प्रभुलाई तपाईँहरू माया गर्नुहुन्छ? कतिजनाले माया गर्नुहुन्छ? हात उठाउनुहोस् त। हजुर, सबैले माया गर्नुहुन्छ। अब राख्नुहोस् हात। अब एउटा प्रश्न पनि उत्तर मलाई दिनुहोस्, तपाईँले प्रभुलाई कहिले पनि प्रभु तपाईँलाई म माया गर्छु, I love you भनेर भन्नुभयो? भन्नुभएको छ? भन्नुभएको छ भने प्रभुले I love you to भन्नुभएको सुन्नुभएको छ? हजुर, सुने छैन? सुन्नुपर्छ। न तपाईँले मात्रै माया गरेर हुँदैन, प्रभुले पनि तपाईँलाई के गरेको हुनुपर्छ? माया गरेको हुनुपर्छ। अयुबको पुस्तकमा लेखेको छ, प्रभुले त्यो धर्मी जनहरूलाई त प्रभुले भरोसा गर्नु सक्नु भएन भने हामीले मात्रै भरोसा गरेर काफी छैन भनेर भनेको छ। कतिजना आज फास्टिङ बसेर आउनु भएको छ? भोक लाग्दैछ तपाईँहरूलाई? लागेको छैन? भोक लाग्दैछ भने भन्नुहोस्, हाम्रो भाइहरूले ल्याउँदै होला मिठो मिठो खानेकुराहरू। मुख मिठाउँदै बस्दै गर्नुहोस्, हामी धेरै लामो जाँदैनौँ। यहाँनिर यीशुलाई तपाईँ र मैले भरोसा पुरा गरेका छौँ भने पनि परमेश्वरले तपाईँ र मलाई भरोसा गर्नु सक्नु भएन भने तपाईँ र मैले गरेको भरोसाका काम छैन। हामीलाई चाहिँ प्रभुले भरोसा गर्नु सक्नुपर्छ है। यीशुले तपाईँ र मलाई प्रेम गर्नु सक्नुपर्छ। हामीले यीशुलाई प्रेम गरेर काफी छैन, हामीले यीशुलाई खोजेको होइन, हामीले भेट्टाएको होइन, उहाँले हामीलाई रोज्नु भएको कारणले गर्दा आज हामी यहाँ छौँ। यीशुले हामीलाई भेट्टाको कारणले गर्दा आज हामी यहाँ छौँ। हामीले खोजेर भेटाएको होइन यीशुलाई, भेटाउँदैन। खोज्नेहरू थुप्रै छ, धर्म कर्म गर्ने मान्छेहरू पुरा छ, साँचो भगवान खोजेर मान्छेहरू तीर्थधाम गर्ने मान्छेहरू पुरै छ, सबै धर्मशास्त्र खँगाल्ने मान्छेहरू छ। परमेश्वरलाई, साँचो परमेश्वरलाई भेटाएको छैन। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले के गर्नुभएको हो? भेटाएको मान्छेहरू हामी हौ। त्यस कारणले गर्दाखेरि यीशुले त्यो मान्छेहरूलाई प्रेम गर्नुभयो, अति नै प्रेम गर्नुभयो र भन्नुभयो, पहिलो वचन प्रभुले के भन्नुभयो अरे? फेरि पनि भन्नुहोस् त, सबैले एकसाथ भन्नुहोस् त, यीशुले के भन्नुभयो?
हे पिता, क्षमा गर्नुहोस्।
हे पिता, यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेको छन् सो जान्दैन। अब तपाईँलाई पनि कसैले आजदेखि उपरान्त गाली गर्यो, निन्दा गर्यो, तपाईँलाई पिटे, तपाईँलाई केही पनि तपाईँले यही शब्द भन्नुपर्छ है, प्रभु क्षमा गर्नुहोस् है, यो व्यक्तिले मलाई किन पिट्यो उसलाई पनि थाहा छैन भन्नु सक्नुपर्छ। सक्नुहुन्छ? गर्नु पर्यो। मेरो पास्टर बाउ हुनुहुन्छ गाउँमा, एउटा उदाहरण उहाँले, मैले धेरै मान्छेलाई पनि भने, एउटा उदाहरण उहाँले गर्नुभयो। एउटा मान्छेहरू आयो, मेरो पास्टर बाउले चाहिँ एउटा नयाँ बाटो बनाउने कन्ट्र्याक्ट पाएको थियो। अनि त्यो कन्ट्र्याक्ट चाहिँ बाटो बनाउँदा बनाउँदाखेरि चाहिँ ट्र्याक्टर पल्ट्यो एक दिन। अनि त्यो ट्र्याक्टर पल्टिँदाखेरि चाहिँ त्यो काम गर्ने मान्छेहरूको कसैको अलिकति चोट लाग्यो, कसैको के भयो। अनि सिधै हाम्रो पास्टर बाउको घरमा आएर चाहिँ एउटा मान्छे थियो, त्यो मान्छेको हालत चाहिँ पछि एकदमै नराम्रो भएर गयो। अनि त्यो मान्छे हाम्रै गाउँदेखि अलिकति माथिको थियो। अनि उसले चाहिँ आएर मेरो पास्टर बाउलाई यहाँनिर झ्यापटले हानेको, म पनि त्यहीँ थिएँ त्यति बेला, यहाँ झ्यापटले हानिदियो अनि यत्रो फुल्यो। अनि एक झ्यापट हानिराखेर त्यो मान्छेहरू त कता गयो गयो। अनि फेरि एकछिनमा फर्केर आएछ। अनि फेरि पास्टर बाउले त्यो मान्छेलाई के भन्नुभयो थाहा छ? ओ च्याङबा, तिमीले त मलाई यहाँ हेरेर यत्रो बनाइदिइहाल्यौ, यता पनि हानिदिइहाल, बराबरको होस् भन्नुभयो क्या उहाँले। त्यो मान्छे त लास्ट सरम भएर घोप्टेको घोप्टेकै गर्यो। त्यो मान्छेले उत्तर दिनु सकेन।
अनि तिनीहरू 4-5 जना ग्रुप थियो, पास्टर बसाउनु भयो उनीहरूलाई। अनि चिउरा, मुरै, गुड, चिया के के खान्छ बसाएर खुवाउनु भयो। लास्टमा गएर खुट्टामा ढोकेर गयो त्यो मान्छेले। मतलब भन्नु खोजेको चाहिँ आज मान्छेहरूलाई तपाईँले झ्यापर हान्नु पर्दैन, तपाईँ र मैले प्यारले जित्नुहोस्। मेरो काइला मामा हुनुहुन्थ्यो, साह्रै मिठो बोल्ने। हामी बजार लगेर जान्थ्यो, हामीलाई मेरो दिदी यहीँ छ, मेरो दिदी हामीलाई बजार लिएर जान्थ्यो। अनि बजार लगेपछि उहाँले साह्रै मिठो बोल्ने। अनि एक प्लेट मोमो खाएपछि घरमा लानु लागि चाहिँ सोध्नुहुन्थ्यो, हावाजहाजमा जान्छौ कि गाडीमा जान्छौ भन्नुहुन्थ्यो क्या। अनि अब हावाजहाज त कहिले नचढेको होइन, कहाँको गाउँमा हावाजहाज पुग्दो रहेछ र। अनि हावाजहाजमा गाडी त बिहानै चढेर आएको नि, अनि हावाहरू ओह्रालो हिँडाउँदै लान्थ्यो हामीलाई। अनि चिसो हावा आउँदाखेरि देख्नु त कस्तो मजा आउँछ हावाजहाजमा चढ्नु भनेर भन्नुहुन्थ्यो हामीलाई। अनि एक दिन एउटा मान्छे कन्चरो बोकेर आएको थियो मेरो मामालाई काट्नको लागि। अनि अब चाहिँ मेरो मामालाई काटेछ भनेर म त फुलको चेकमा लुकेर हेरेको त एकछिनमा त दुईजना त गफ गर्दै कफै पो खाँदो रहेछ माथि त दुईजना त, त्यो काट्ने मान्छे त। भन्नु खोजेको चाहिँ हामीले मिठो बोलीले चाहिँ मानिसहरूलाई के गर्न सक्छौँ, उसको मनलाई बदल्न सक्छौँ। आज येशू ख्रीष्टले त्यो उदाहरण तपाईँले मेरो लागि दिनुभएको छ। अब के भयो त दोस्रो, अब यहाँनिर चाहिँ दोस्रोबाट चाहिँ त्यो डाकुहरूले चाहिँ येशूलाई हेऱ्यो। अनि त्यो दुईटा डाकुहरूले चाहिँ येशूलाई के भन्दैछ, त्यो दुईटा डाकु बात गर्दैछ, के यो त यो येशू होइन, 3 दिनमा मन्दिर भत्काउँछु र बनाउँछु भन्ने, ए परमेश्वरको पुत्र येशू, तिमीलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ भनेर भन्छ एउटा पट्टिको चोरले, देब्रोपट्टिको चोरले। अनि अर्कोपट्टिको चोरले भन्छ, तैँले के भन्दैछस्, हामीले त चोरेको दण्ड हामीले पाइरहेका छौँ, तर उहाँले त के गर्नु भएन, उहाँले त निर्दोष भएर उहाँले दण्ड भोग्दै हुनुहुन्छ। अनि त्यो मान्छे चाहिँ अति नै चालाक पनि रहेछ होइन। झट्टै यीशुलाई हेरेर के भन्छ, के भने
तपाईँको राज्य आउँदा मलाई पनि सम्झिनुहोस्।
तपाईँको राज्य आउँदा मलाई पनि सम्झनुहोस्।
हजुर, त्यो मान्छेले के भने अरे, तपाईँको राज्य आउँदा मलाई पनि सम्झिनुहोस् भनेर भने।
तपाईँको राज्य आउँदा मलाई
अनि यसैले दोस्रो पल्ट बोल्नुभयो क्रुसमा, त्यति बेला के बोल्नुभयो,
साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मेरो साथ स्वर्गलोकमा।
साँच्चै म तिमीलाई भन्दछु, आज तिमी मसित,
एकजनाले भन्नुहोस् न जोडले ल त।
साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
स्वर्गलोकमा हुनेछौ।
हजुर, लुका 23:39
लुका 23:43।
देखि 43 सम्म यसको कहानी हामी पाउँदछौँ। अब यहाँनिर चाहिँ यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ आज येशू ख्रीष्टलाई विश्वास गर्नको लागि आज मान्छेले भन्छ म त पुरा बाइबल जानेर मात्रै बप्तिस्मा लिन्छु, पुरा बाइबल पढ्छु अन्त मात्रै ग्रहण गर्छु भनेको मैले धेरै मान्छेलाई सुनेको छु। तर येशूलाई विश्वास गर्नको लागि थुप्रै कुरा चाहिँदैन, यति नै हो येशूलाई चाहिनुपर्ने, म पापी छु प्रभु तपाईँले मलाई बचाउनुहोस् है। अनि येशू चाहिँ मेरो लागि मर्नुभयो, येशू मेरो लागि के गर्नुभयो, गाडिनुभयो, येशू चाहिँ मेरो लागि के गर्नुभएको छ, जीवित उठ्नु भएको छ। अनि लास्ट कुरा, येशू चाहिँ मेरो लागि एक दिन के गर्नुहुन्छ, लिन आउनुहुन्छ भन्ने त्यो आशा छ भनेदेखि मान्छेले अरू कुरा गर्नु पर्दैन, थुप्रै कुरा गर्नु पर्दैन, यति नै उद्धार पाउने हो। मान्छेले जान्नुपर्ने कुरा यति नै हो। त्यो मान्छेलाई प्रभुले के भन्नुभयो, साँच्चै म तिमीलाई भन्दैछु, तिमी आजै मसँग के हुनेछौ, स्वर्गलोकमा हुनेछौ। प्रभुले बोल्नुभएको दोस्रो वचन। अनि प्रभुलाई विश्वास गर्नको लागि साँचो मन चाहिन्छ प्रिय भाइ बहिनीहरू। त्यो चोर कति सालबाट चोरेर त्यसले डाका गरेर आएको थियो होला, तर एक सेकेन्ड लागेन उसको पाप क्षमा हुनको लागि। साँचो मनले प्रभुलाई पुकार्नेहरूलाई प्रभुले के गर्नुहुन्छ, अति नै माया गर्नुहुन्छ। अनि प्रभुले फेरि दुई दुईटा चोरलाई भुल्नुभयो, बिर्सिँदछ प्रभुले बार बार है। अब मान्छेहरूलाई पनि हेर्न छोडे, छोड्यो, मान्छेहरूलाई पनि के गर्न छोडे अरे, हेर्न छोडे। अनि यसो हेरेको त क्रुसबाट त को देख्यो, आफ्नो आमालाई देखे। अनि आफ्नो आमालाई देखेपछि त्यहाँनिर के भयो, आफ्नो भाइलाई पनि देख्यो, यहुन्ना पनि छेउमा बसिरहेको रहेछ। लास्टसम्म तपाईँले बाइबलमा हेर्नुभयो भने नि, येशू क्रुसमा झुन्डिँदै गर्दाखेरि चेलाहरू कहाँ थियो, त्यो पत्रुसले परबाट लुकेर हेरिरहेका थिए अरे। अरू चेलाहरू त छैन, सरपस्टै भएर भागेका थिए, डरले लुकेका थिए उनीहरू। बाइबलमा हामीले पछि पढ्दाखेरि पाउँछौँ, लुकेका थिए। अनि येशूसँग साथसाथै हुने भनेको त ती स्त्रीहरू मात्रै थिए, मरियम मग्दलिनी, मरियम येशूको आमा अनि अरू स्त्रीहरू भनेर लेखिएको छ। उनीहरू मात्रै थिए लास्टसम्म जानेहरू। त्यो स्त्रीहरूलाई कमी नसम्झिनुहोस्। येशू बौरी उठ्दाखेरि पनि हामी आइतबारलाई हेर्छौँ त्यो कुरालाई। येशू बौरी उठ्दाखेरि पनि को थियो? चेलाहरू थियो। बन्द कमराभित्र लुकेर बसिरहेको थियो चेलाहरू डरले। बिहान बिहानै चियाना पुग्नेहरू को थियो? स्त्रीहरू थियो। हामी सन्डे त्यो कुरालाई हेर्नेछौँ यहाँनिर। अनि यूहन्नालाई प्रभुले देख्नुभयो अनि यूहन्नालाई भन्नुभयो, अब के भन्नुभयो हजुर? प्रभुले तेस्रोपल्ट बोल्नुभयो।
नारी, हेर्नुहोस् तपाईँको छोरो, हेर तिम्री आमा।
प्रभुले आमा र छोरालाई त्यहाँ उसको भाइ र उसको आमालाई देखेपछि तपाईँले यूहन्ना 19:26-27 तपाईँले पढ्नुभयो, त्यहाँ लेखेको छ, ए नारी हेर तिम्रो छोरा। एउटा ठुलो यहाँ एउटा सम्बन्धको कुरा बाइबलले देखाएको छ। सम्बन्ध भनेको चाहिँ संसारमा हुँदाखेरि मात्रै हो है। सम्बन्ध भनेको मृत्यु भएर गइसकेपछि सम्बन्धहरू हुँदैन। सम्बन्धहरू सबै के हुन्छ, भोलि तपाईँ र म येशूसँग राज्य गर्दै गर्दाखेरि नि हामी एक दोस्रालाई चिन्छौँ मात्रै अरे त्यति बेला, होइन? श्रीमान श्रीमती पनि छ भने चिन्छौँ अरे एक दोस्रालाई, तर श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन त्यति बेला। सम्बन्ध भनेको चाहिँ संसारको लागि मात्रै हो। अनि प्रभु येशूले दुईचोटि आफ्नो आमालाई नारी भन्नुभयो। पहिलोचोटि उहाँले नारी भन्नुभएको पहिलो चोटि चाहिँ कहिले थियो? दाखरसलाई उहाँले त्यो के भन्छ पानीलाई दाखरस बनाउँदै गर्दाखेरि। अनि दोस्रोचोटि चाहिँ यहाँनिर येशूले नारी भन्दै गरेको छ। किनभने पहिलोचोटि चाहिँ येशूलाई चाहिँ काम सिकाउँदै थियो आमाले, अनि येशूलाई थाहा छ उहाँले के गर्नुपर्छ। अनि दोस्रोचोटि चाहिँ उहाँ मृत्यु भएर जाँदै गर्दाखेरि नि उहाँको आफ्नो आमाको सम्बन्धलाई चाहिँ उहाँले त्यागेर चाहिँ अब के गर्दै हुनुहुन्छ, आफ्नो छोरासँग सम्बन्धलाई उहाँले जिम्मेदारी दिएर जाँदै हुनुहुन्छ। अनि उसले भन्छ, ए नारी हेर तिम्रो छोरा है अबदेखि, अब म छुइनँ, अब म तिम्रो छोरा होइन, म चाहिँ के गरेको छु, म चाहिँ परमेश्वरको छोरा हो र तिम्रो छोरा चाहिँ यो हो, र ए छोरो हेर तिम्रो आमा भनेर उहाँले बताउनु भयो। यो चाहिँ प्रभुले के गर्नुभएको थियो, तेस्रोचोटि के गर्नुभयो अरे क्रुसमा बोल्नुभयो। अब के भयो त, अझै के भयो त? अब चौथो वचन तपाईँले भन्नुहोस् त।
इलोइ इलोइ लामा सबक्तनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ?
र हामीले चौथोमा हेऱ्यो चाहिँ यहाँनिर के भयो, एउटा त्यागको कुरा बताएको छ। उहाँलाई चाहिँ यति साह्रो कष्ट भयो र त्यति बेला उहाँलाई यस्तो लाग्यो, पिताले पनि उहाँलाई चाहिँ के गर्नुभयो, त्याग्नुभयो जस्तो लाग्यो त्यति बेला। अति नै गाह्रो परिस्थिति भयो उहाँको त्यति बेला। अनि उहाँले भन्नुभयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर भन्नुभयो। मत्ती 27:46 र तपाईँले मर्कुस 15:34 पनि वचनलाई पाउनुहुन्छ। अनि मानिसहरूले त्यति बेला के भने थाहा छ, उसले हेर त उसको परमेश्वरलाई पुकार्दैछ भने मान्छेले भनेका थिए। अनि त्यति बेला उहाँले एकदमै चर्को स्वरले कराउनु भयो अनि भन्नुभयो, इलोइ इलोइ लामा सबक्थनी। त्यसको मतलब चाहिँ के अरे, हे मेरो परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई के गर्नुभयो, किन त्याग्नुभयो। साह्रै त्यति बेला चाहिँ मलाई कष्ट भयो भनेर भन्छ। अनि साह्रै यति साह्रो कष्ट भयो, तिर्खाले व्याकुल हुनुभयो उहाँ। अनि उहाँले पाँचौँ वचन बोल्नुभयो, के भन्नुभयो, मलाई तिर्खा लाग्यो भनेर भन्नु उहाँले, यूहन्ना 19:28। अनि येशूलाई पानी दियो मान्छेहरूले, दिएन। तितो न तितो सिर्का पिलाइदिएको छ, पिउन सक्नु भएन उहाँले। अनि मृत्यु हुँदै गर्दाखेरि उहाँले एक थोपा पानीसम्म पनि पाउनु भएन भनेर भनेको छ। शरीरको सबै पानी सकियो भनेर भनेको छ। मान्छेले भालाले घोची घोचिकन उहाँको रगत र पानी सबै, मान्छेको पानी सक्दै रगत सक्दै गएपछि के चुन्छ थाहा छ? पानी चुन्छ। तपाईँले याद गर्नुभएको छ हजुर? घाउहरू तपाईँको छ भने फुट्छ नि, डन्डी फोरै सम्झिनुहोस्, फुटाउनुहोस्, खुन निक्ल्छ नि, त्यो एकछिनदेखि पानी निक्लिन थाल्छ। के खुन सकेको त्यो एरियाको।
अनि पानी निक्लिन थाल्छ। येशूको त्यस्तै भएको थियो, खुन सकेर पानीको थोपा चुहिरहेको थियो अनि शरीरमा एउटै पनि पानी थिएन भनेर भन्छ। अनि त्यति बेला प्रभुले छैटौँ वचन के बोल्नुभयो थाहा छ? के बोल्नुभयो?
अब सकियो।
अब सकियो। के सकियो? पानी पनि सकियो शरीरमा, सबै कुरा सकियो। त्यसले के देख्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा विजय प्राप्त गर्नुभयो। मैले चाहिँ के गरेको छु? विजय प्राप्त गरेको छु। किनभने बाइबलमा लेखेको छ यीशुको शरीरको एक थोपा पानी पनि सबै चुयो अरे भनेर भनेको छ, थिएन अरे शरीरमा भनेर भनेको छ। अनि सकेपछि प्रभुले भन्नुभयो अब सकियो। के सकियो? सबै कुरा सकियो, धर्मकर्म कुराहरू सकियो, बलिदान दिने कुराहरू सकियो, व्यवस्था सकियो, सबै प्रभुले पुरा गर्नुभयो। यूहन्ना 19:30 पदले भन्छ अब सकियो भनेर भने। अनि यहाँनिर हो, अनि अन्तिममा प्रभु येशूले लास्ट वचन के बोल्नुभयो?
हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
सुम्पन्छु। अब यो वचनले चाहिँ तपाईँ र मैले के देख्छौँ भन्दाखेरि चाहिँ हे मेरो पिता, मेरो आत्मा चाहिँ म तपाईँको हातमा के गर्छु? सुम्पिन्छु, दिन्छु होइन, म त्याग गर्छु होइन, मेरो आत्मा चाहिँ म छोड्छु होइन, के गर्छु? सुम्पिनुको मतलब चाहिँ के हो? हजुर, जिम्मेदारी दिन्छु मैले। प्रेम भाइलाई मैले बोलाएर भने, प्रेम भाइ मेरो फोन आउँछ एकछिन, तपाईँले फोन पक्रिदिनुहोस् त भनेर भन्यो भने चाहिँ उहाँले के गर्नुहुन्छ? पक्रिदिनुहुन्छ। अनि एकछिनमा चाहिँ फोन फेरि कसको हो? प्रेम भाइको हो? होइन, यो चाहिँ कसको हो? मेरै हो। तर उहाँलाई चाहिँ मैले केही क्षणको लागि के गरेको? सुम्पेको हो। अब सपनाले नानी कसलाई दिएको छ अहिले? हजुर, सारालाई दिएको छ। ला भनेर दियो होला होइन, है, ला भनेर दियो होला। अब साराले भयो तैँले अघि ला भनेर दिएको होइन, अब लानु पाउँदैन मेरो भन्छ र भन्दैन नि। एकछिनमा फेरि के गर्छ? ला तेरो नानी साह्रै सतायो भनेर दिन्छ। आमाले त सतायो भनेर अर्कोलाई दिनु मिलेन होइन। अनि परमेश्वरलाई येशू ख्रीष्टले त्यही कुरा बताउनु भएको, मैले चाहिँ मेरो आत्मा तपाईँलाई एकछिनको लागि सुम्पिन्छु है भनेर भन्नुभएको छ। अब यो सुम्पिन्छु किन भन्नुभयो त? अब तपाईँले आइतबारको वचन सुन्नुभयो भने मात्रै बुझ्नुहुन्छ प्रभुले किन सुम्पिनु भएको रहेछ त्यो आत्मालाई। अब आज म बताउँदिनँ तपाईँलाई, बतायो भने सन्डे फेरि तपाईँले सुन्नु हुँदैन। ठुलो एउटा महत्त्व छ त्यसको, एउटा ठुलो कारण छ त्यसको। येशूले त्यो आत्मा उहाँले सुम्पिनुको एउटा ठुलो कारण छ। म तपाईँलाई सन्डे धारावाहिकलाई हेरिराखौँ होइन, अरू भाग चाहिँ कहिले हेर्छौँ? सन्डे हेर्छौँ। र आज येशू तपाईँ र मेरो लागि बौरी उठ्नु भएको अन्तिम कुरा चाहिँ हो पूर्ण मिलन, येशूसँगको, येशू र परमेश्वर पिताको फेरि पूर्ण मिलनको बारे उहाँले बताइदिएको छ। पहिलो चाहिँ हो उहाँले क्षमाको बारे बताउनु भयो, प्रेमको बारे बताउनु भयो। दोस्रो चाहिँ उहाँले के भन्छ प्रभुलाई विश्वास गर्नको लागि थुप्रै रीतिथिति नभएको कुरा बताउनु भयो। अनि तेस्रो चाहिँ उहाँले सम्बन्धको बारे बताउनु भयो। अनि चौथो चाहिँ उहाँले त्यागको कुरा बताउनु भयो। भने पाँचौँ चाहिँ उहाँले दुःख र तिर्खाको कुरा बताउनु भयो भने अनि छैटौँमा चाहिँ प्रभुले विजयको कुरा बताउनु भयो, सबै कुरा सकेको कुरा बताउनु भयो भने सातौँमा चाहिँ उहाँले भन्नुहुन्छ अब चाहिँ मेरो र मेरो पिताको पूर्ण मिलन भएको छ। जसरी म बौरी उठ्छु अनि म त मेरो पिताको दाहिने हातपट्टि बस्छु, त्यसरी तिमीहरू पनि के गर्नेछौ? एक दिन पुनरुत्थान हुनेछौ र मसँग तिमीहरूको के हुनेछ? सहभागिता हुनेछ। मतलब सहभागिता भनेको चाहिँ हामी पनि एक दिन येशू जस्तै हुनेछौँ। हामी गीत पनि गाउँछौँ होइन, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै हुन चाहने मात्रै होइन, अब भएर देखाउनु पर्छ येशू जस्तै। अनि मात्रै हामी येशूसँग एक दिन उहाँसँग राज्य पनि गर्नेछौँ। आमेन। राजा येशू के भन्छ, येशू मर्नुभएको दिन हामी याद गर्छौँ। र आउनुहोस् हामी आँखा बन्द गरौँ र हामी आजको दिनलाई याद गरौँ। प्रभुले भन्नुभयो मेरो मृत्युको घोषणा गर्नु, किनभने आजको दिन हामी प्रभु येशू हाम्रो लागि क्रुसमा मर्नुभयो।